यहाँ दुई चारजना तपाईँ हामी जस्तै पुरानो जमानामा नभनौँ, बाइबलका एक दुईजना पात्रहरू छन्, ती पात्रहरूलाई म यहाँ तपाईँहरूको समय खडा गर्दछु। जस्तै सिमोन पत्रुस, दिदुमस, थोमा, गालीलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू, उहाँका चेलाहरूमध्ये दुईजना एकसाथ थिए। यी जम्मैजना एक ठाउँ भेला भएका थिए। अनि रातभरि जाल हानेर हत्तु भएर हत्तु भएर जाल धोइरहेका थिए किनारामा बसेर। अब त साथी हो, हाम्रो व्यापार पनि सकियो, माछा पनि पर्दैन, अब हामी थाकेका छौँ, घर जाउँ भनेर घर जानका लागि जाल धुँदै थिए। एउटा मान्छेको आगमन भयो। व्यक्तिले यसो हेरेको दुईटा नौका रहेछ, खाली नौका। एकदम ध्यान दिनुहोस् है, त्यो नौका चाहिँ खाली थियो, रित्तो, केही थिएन, एउटा माछा पनि थिएन। थोत्रे थाङ्ने त्यस्तै के के जाति उनीहरू लाउने लुगाहरू खोलेर राखेका पुराना थोत्रा मैला गनाउने ठोस्स परेका कुराहरू मात्रै नौकामा थियो, असल कुराहरू थिएन, रित्तो नौका थियो। त्यो नौकाहरू देखेर त्यहाँ एकजना व्यक्ति आउनुभयो र एउटा नौकाभित्र पस्नुभयो। त्यो व्यक्ति आएर अनि बोल्दै जानुभयो। त्यो व्यक्ति आएर बोल्दै जाँदा त त्यो थाकेकाहरू नि, गलेकाहरू नि भुतुक्क रातभरि जाल खेलेका ती व्यक्तिहरू थाकेका थिए, निन्द्रा पनि रातभरि काम गरेकाले थाकेको थियो। जो राति काम गर्नुहुन्छ उहाँहरूलाई थाहा छ, साह्रो थाकिन्छ राति काम गर्दा, निन्द्राले पनि छोप्छ, थकाइ पनि लाग्छ। त्यस्तो अवस्थामा एउटा ग्रुप बसिरहेको थियो। त्यहाँ एउटा व्यक्ति आएर नौकाभित्र पसेर बोल्न सुरु गर्यो। एकछिन त नसुनौँ कि जस्तो लाग्दै थियो, अब बोल्दै जाँदा त मिठो मिठो कुरा, अझै राम्रो राम्रो कुरा, वाह होइन यो व्यक्ति को हौ, मजाले बोल्छ त, यसलाई त कहिले देखेको पनि थिएन हामीले, कस्तो मजाले बोलेको। सबै छक्क परेर हेर्छन्, कुरा गर्छन्, शान्ति गर्छन्। त्यो पद म तपाईँहरूलाई भन्छु। अब लुकाको पुस्तक 5 मा जानुहोस् त, लुक 5 म सर पढ्छु, त्यस पछाडि कुरा गर्दै जान्छु। त्यो व्यक्ति चाहिँ येशू हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
त्यो नौकामा आएर बस्ने व्यक्ति येशू हुनुहुन्थ्यो। रित्तो नौका थियो है। तपाईँ र म एउटा एउटा नौका हौँ। तपाईँलाई नौका बनाउनुहोस्। अब तपाईँ र म रित्तो नौका, तपाईँ र म भित्र येशू पस्नुभयो। को पस्नुभयो? पक्का हो? तपाईँलाई विश्वास छ? म भित्र भन्नुहोस् सबैले, म भित्र येशू पस्नुभयो र उहाँ बोल्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। लूका 5:1-11 सर्व पढ्छु, सुन्नुहोस्। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर डुङ्गालाई किनारबाट अलिक पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रा माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई अराए, आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइदेऊ, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उनको पछि लागे। आमेन। यहाँभित्र के छ त? सर पढ्दा तपाईँले के भेट्नुभयो? अब के भेटिन्छ हेरौँ। 5मा पदमा तपाईँको वचन अनुसार म जाल हान्नेछु। यहाँ महत्त्वपूर्ण यो प्याराग्राफभित्र, यो अनुच्छेदभित्र भनेको कुरो चाहिँ तपाईँको वचन अनुसार म जाल हान्नेछु। थाकेको व्यक्ति, एउटा कुरो तपाईँ सुन्नुहोस्, रातभरि जाल खेलेर थाकेका थिए, तर पनि थाकेकै त भए तापनि प्रभु येशू आएपछि थकावट हट्यो। जति पनि थाकेका र गलेकाहरू छौ, म कहाँमा आओ, बोझ मलाई देऊ, म तिमीहरूको बोझ बोकिदिनेछु, हराइदिनेछु। येशू आउनुभयो, ती थाकेका व्यक्तिहरूको बोझ हट्यो, थकाइ हट्यो। अनि उनीहरूले के गरे? वचन सुने। थाकेकाले वचन सुन्छ, तपाईँले सुन्नुहुन्छ। तर यी व्यक्ति रातभरि थाकेको, गलेको, केही नभएको, अभावै अभावमा भएका व्यक्तिहरू थाकेका छन्। यस्तो अवस्थामा के भयो? वचन सुनेका छन्। वचन जब सुन्छ नि, उसले त्यो व्यक्तिलाई पत्यारो गर्छ र भन्छ, गुरुज्यू। यहाँ गुरुज्यू भन्ने शब्द प्रयोग भएको छ। यी थाकेका व्यक्तिले वचन सुनेका छन्, एकदम ध्यान लाएर वचन सुनेका छन्। अनि अब एक दुई ठाउँमा तपाईँलाई लान्छु। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालमा अथवा गालील समुद्रको झिलको किनारमा उभिरहनु भएको थियो। यी पत्रुस, यो जुन जुन व्यक्तिहरू यहाँ भेला भएका छन् नि, किन राति माछा मार्न गएका? दिउँसो जाँदा हुँदैन थियो, फुर्सद थिएन। यिनीहरूले राति जागिर पाएका हुन् कि फ्याक्ट्रीमा? किन दिउँसो किन नगएका? को भन्ने एन्सर?
दिउँसो माछा पर्दैन।
दिउँसो माछा पर्दैन। कारण
आवाजहरूले गर्दा।
गालील यति सङ्लो पानी थियो, यति सङ्लो पानी थियो, ती माछाले मान्छे देख्थ्यो तर मान्छेले माछा देख्दैन थियो, त्यति सङ्लो पानी थियो। त्यसकारण यिनीहरू राति माछा मार्न जान्थे। रात त माछाले देख्दैन, अँध्यारो छ अनि छ्याम्म जाल हान्दा माछा झ्याम्मै पर्थ्यो। तर त्यस बेला के भयो थाहा छ? परमेश्वरको उपस्थिति बिना तिनीहरू गएका थिए। परमेश्वरको उपस्थिति बिना तिनीहरू गएका थिए। सिमोन पत्रुस, दिदुमस अनि नाथानिएल, जब्दियाका छोरा, त्यहाँदेखि अरू दुईजना चेलाहरू एकसाथ जो माछा मार्न भन्ने लागे बाटो। माछा मार्न जाँदाखेरि यिनीहरूले परमेश्वरको अगुवाई मागेनन्, आफू आफू मनमानी गरेर माछा मार्न गए, माछै फेला परेन। हेर्नुहोस् है, अनि तपाईँ जानुहोस् मत्तीको 13:1 र 2 ले भन्छ, समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरूलाई किनारामा खडा भएर किनारमा खडा भएकाहरूलाई वचन दिनुभयो। यहाँ पनि बोलिएको छ। अर्को मर्कुस 3:8-10 भन्छ, यहुदिया, यरूशलेम, इदुमिया, यर्दन पारी र टुरोस र सिदोनका वरिपरिबाट मानिसहरूको ठुलो भिड उहाँको अचम्मका कामको कीर्ति सुनेर उहाँ कहाँ आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लाउनु भयो। फेरि त्यहाँ पनि किनारामै गएर वचन बोल्नु भएको छ, समुद्रको किनारमा। मर्कुस 4:1 तपाईँ जाँदै हुनुहुन्छ नि, कसैले रेकर्ड गर्दै हुनुहुन्छ भने ठिकै छ, राम्रो कुरो हो, रेकर्ड गरेको बेलुका गएर सुन्न नि मिल्छ अथवा फुर्सदमा सुन्न मिल्छ। मर्कुस 4:1 पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारका पाखामा बसेका थिए। यसरी मत्ती, मर्कुस, लुका हरेक ठाउँमा समुद्रको किनारमा चाहिँ प्रभु येशूले वचन बाँड्नु भएको, वचन प्रचार गर्नुभएको कुराहरू चाहिँ यहाँ भनिएको छ भने यो लुकाको 5मा आएर चाहिँ हामीले एउटा अचम्मको काम हामी देख्दैछौँ। लुका 5:1-3 भन्छ, उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभएको छ। उभिएर परमेश्वरको वचन सिकाइरहनु भएको थियो। हेर्नुहोस् है, समुद्रको किनारमा, गालीलको समुद्रको किनारमा रित्तो, रित्तो सम्झिनुहोस्, रित्तो नबिर्सिनु है, रित्तो नौकाभित्र तपाईँ र म रित्तो नौका, तपाईँ र म भित्र रित्तो नौकाभित्र येशू उभिएर वचन बोल्दै हुनुहुन्छ।
उभिएर वचन दिइरहनु भएको छ। उहाँले ताल अथवा झिलको किनारमा, झिल भन्ने शब्द एउटा बाइबलमा प्रयोग गरेको छ, अर्को बाइबलमा ताल भन्ने शब्द प्रयोग गरेको छ। त्यो झिल किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। थाकेर घर फर्किनका लागि जाल धोइरहेका थिए। अब त घर जाउँ हौ साथी हो, माछा परेन। यिनीहरू माछा व्यापारी थिए, माछा व्यापार गरेकै भरमा घर जीविका चलाउँदथे। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, सिमोन भनेको पत्रुसको थियो। दुईटा डुङ्गा थियो, त्यो दुईटा डुङ्गा मध्येमा एउटा डुङ्गा चाहिँ कसको थियो? सिमोन पत्रुसको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनाराबाट अलि पर लैजान लाउनुभयो। सिमोन पत्रुसले प्रभु येशूलाई देखेपछि के गर्यो? 100% कसले पाउने? के गर्यो? डुङ्गा के गर्यो? दियो। कसले भनेको? कसले भन्यो दियो भनेर? त्यसले 100% पायो, हात उठाउन गाह्रो मानेको छ। डुङ्गा दियो, पहिला के गर्नु पर्यो? दियो। सिमोनले डुङ्गा दियो। तपाईँ हामीले के दिने? आमेन। के दिने? हृदय दिने। तपाईँ हामीले रित्तो हृदय दिनु पर्यो, उहाँले भर्नुहुनेछ। तपाईँ हामीले हृदय दिनु पर्यो। प्रभु येशूले अर्को केही माग्नु भएको छैन, हृदय मात्रै मागेको छ। मण्डली सञ्चालन लागि दशांश र भेटी त चाहिन्छ है, तर त्यो नै दिनुपर्छ नि, बिर्सिनु हुँदैन। तर प्रभु येशूलाई चाहिँ भित्रबाट चाहिँ के दिनु पर्यो? हृदय दिनु पर्यो। यहाँ सिमोन पत्रुसले रित्तो डुङ्गा दिएको छ येशू उभिनको लागि। रित्तो डुङ्गा दिएको छ पत्रुसले येशू उभिनका लागि र येशूको वचन प्रचार गर्नका लागि। एकदम गहन कुरो मन्दिर आउँछ अब। त्यसमा चढेर उहाँले डुङ्गालाई किनाराबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। उभिएर परमेश्वरको वचन सिकाइरहनु भएको थियो भनेको, शिक्षा दिन लाग्नुभयो भनेको उभिएर वचन प्रचार गरिरहनु भएको थियो। 4 बोलिसक्नु भएपछि त्यसो भए दाहिनेतिर लगेर जाल हान भनेको छ एक ठाउँ। तर यहाँ चाहिँ हामीले के पाउँछौँ? पहिला वचन बोलिसके पछाडिको कुरो आउँदैछ, वचन बोलिएको छ। 4मा बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। कहाँ लगेर? गहिरोतिर लगेर माछा पक्रनलाई के गर? जाल हान। गहिरो प्रकारले प्रभुको वचनलाई बुझेर ती छन् नि माछाहरू, समुद्रका माछाहरू, समुद्रका माछाहरू जो यहाँ आएका छैनन्, ती माछाहरूलाई पक्रिन लागि जाल हान। बुझ्नुभयो नि के हो? प्रभुको वचनमा गहिरोसँग डुब्ने गरी तपाईँ सिक्नुहोस्, मैले सिक्नुपर्छ अनि जाल हान्नुपर्छ। झ्याप झ्याप पर्छ, झ्याप झ्याप पर्छ, तर गहिरो गरी चाहिँ हान्नै पर्छ, गहिरो गरी हान्नु पर्यो। टाने माने ह्याङ्रा हुने बोलेको त काममै गर्दैन। गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। सिमोनले त्यति बेला आफ्नो समस्या भन्छ। काम गर्नुभन्दा पहिला एकछिन गनगनाउँछ थोरै। तपाईँ हाम्रो पनि कहिलेकाहीँ बेहोरा त्यस्तै त्यस्तै हुन्छ। पास्टरले अथवा अगुवाले अथवा लिडरले काम लगायो भने, ए मेरो त टाउको दुखेको छ कि, उसलाई भन्नुहोस् न, मलाई त भुँडी दुखेको छ कि बाथरुम जान मन लाग्यो, त्यसलाई भन्नुहोस् न। होइन मेरो त गाडी बिग्रेको छ कि फलानालाई भन्नुहोस् न पिकअप गर्नको लागि। आज म चर्च आउन नभ्याउने परेँ, किनभने नि मलाई रातभरि काममा लाग्यो, निन्द्राले आउनै सकिनँ। त्यहाँनिर धेरै कुराहरू हुन्छन् हामीसँग। पत्रुसले नि अलिकति के भने यहाँनिर, सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। तर पत्रुस भन्छ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। मेरो विश्वासले होइन, तपाईँले भनेका कुरासँग म विश्वास गर्दछु। तपाईँलाई थाहा छ मरियमले के भनेको थिइन्?
मरियमले भनेकी थिइन्, हेर्नुहोस् म परम प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। स्वर्गदूत आयो, तिम्रो गर्भमा एउटा बालक आउनेछ अनि त्यो बालक जन्मिनेछ अनि त्यो चाहिँ मुक्तिदाता, संसारको मुक्तिदाता भएर जन्मिनेछ भन्छ। यो कसरी हुन सक्छ? म त कन्या, बिहा पनि गरेको छुइनँ। मरियमले के भने? तपाईँको वचन अनुसार होस्। के भनेको छ? तपाईँको वचन अनुसार होस्। म स्त्री भएर सन्तान जन्माउने त हुँ, स्त्री जातिले सन्तान जन्माउँछन् त्यो कुरो ठिक छ, तर म त कन्या हुँ, कन्या हुँदा हुँदा पनि बच्चा जन्मिन्छ भने तपाईँको वचन अनुसार होस्। मलाई पाप चिन्ह लागोस् है गर्भ आएकोमा, तपाईँको वचन अनुसार होस्। त्यसै गरी एलीले शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन् भन्दा हन्नाले भनेकी थिइन्। हन्ना मन्दिरमा गएर प्या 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 गर्न थाले। अनि यो बेग्ने के खाएर आयो, यो मातेर आएछ, प्या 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 गर्छ त यो। त्यति बेला हन्नाले भनेको थियो, म मातेकी होइन, गर्भ खोल्न सकोस् अनि बच्चा होस् एउटा भनेर मैले त्यो मागिरहेको छु। हन्नाले भन्दा एली पुजारीले भन्छन्, तिमीले के शान्तिसित जाऊ, एलीले भनेको। अनि इजरायलका परमेश्वरले, कसका परमेश्वर?
इजरायलको परमेश्वर।
मिश्रीहरूका परमेश्वर होइन, मिश्रीको बारेमा त अस्ति भनेको छु मैले। इजरायलका परमेश्वरले तिमीलाई उहाँसित मागेको कुरा देऊन्, तिमीले जे माग्दैछौ इजरायलका परमेश्वरले तिमीलाई दिउन्। हन्ना के भन्छ? त्यहाँ पनि त्यही कुरो बोलेको छ, त्यस्तै कुरो बोलेको छ। हन्नाले भने म तपाईँको दयाको योग्य बन्न सकौँ। पत्रुसले भन्यो तपाईँको वचन अनुसार म जाल हान्नेछु। मरियमले भने तपाईँको वचन अनुसार होस्। हन्नाले भने तपाईँको दयाको योग्य बन्न सकौँ। हामीले पनि यही भन्नुपर्छ, तपाईँको वचन अनुसार होस्, तपाईँको वचनको योग्यको म बन्न सकौँ, तपाईँको वचन अनुसार म काम गर्नेछु। मेरो इच्छाले त केही हुनेवाला छैन। उदाहरणहरू यहाँ आयो नि। एलीले भनेको कुरो नि भयो, मरियमले हन्नाले भनेको कुरो नि भयो, पत्रुसले भनेको कुरो नि भयो, हन्नाले भनेको नि भयो, मरियमले भनेको नि भयो। अब अगाडि बढ्दैछौँ। यहाँ एक समयमा तपाईँले उत्पत्तिको पुस्तकमा भेट्नुहुन्छ, दुईजना दाजुभाइ थिए। दुईजना दाजुभाइले मन्दिरमा भेटी लिएर गएका थिए। तर त्यो दुईजना दाजुभाइले लगेको भेटी, एउटाको भेटी प्रभुले ग्रहण गर्नु भएन, अर्काको चाहिँ भेटी ग्रहण गर्नुभयो। त्यो कुन दाजुभाइ हो? कायन र हाबिल। हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याएर परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। उत्पत्ति 4:4 र 5 मा छ त्यो कुरो। हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। एकदम ध्यान दिनुहोस् है, तपाईँले के ल्याउनुहुन्छ चर्चमा त्यो भन्नुभन्दा पनि यहाँ शब्दलाई ध्यान दिनुहोस् है। पहिला परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। पहिला कसलाई ग्रहण गर्नुभयो? हाबिल भनेको को? व्यक्ति। हाबिल भनेको व्यक्ति। प्रभुले व्यक्तिलाई हेर्नुहुन्छ पहिला, अनि व्यक्तिभित्रको रित्तोलाई हेर्नुहुन्छ, रित्तोभित्र के छ त्यसलाई हेर्नुहुन्छ र सफा पारेर त्यहाँभित्र बस्नुहुन्छ। अनि हृदयबाट चाहिँ पहिला हाबिललाई हेर्नु भएको छ, अनि हाबिलले ल्याएको भेटीलाई ग्रहण गर्नुभएको छ। परमप्रभुले हाबिल र उनको भेटीलाई ग्रहण गर्नुभयो। पत्रुसले हृदय दियो अथवा ढुङ्गा दियो, अनि त्यहाँभित्र येशू कस्तो भएर वचन बोल्नुभयो। हन्ना मन्दिरमा गइन्, प्रार्थना गरिन्। एलीले भने, तिम्रो इजरायलका परमेश्वरले तिमीले मागेको कुरो पुरा होस्, म तपाईँको वचनको दयाको योग्य बन्न सकौँ। परमेश्वरलाई आफूलाई समर्पण गरिन्। मरियमले भने, म त कन्या हुँ, कसरी बच्चा जन्मिन सक्छ? तपाईको वचन अनुसार होस्। मरियमले भने, आफूलाई समर्पण गरिन् परमेश्वरमा। यहाँ हाबिलले पनि के गरेको छ? भेटी सँगसँगै आफूलाई पनि शुद्ध हृदय बनाएर परमेश्वरको वेदीमा गएको छ। अनि परमेश्वरले हाबिलको भेटी मात्रै होइन, हाबिललाई पनि ग्रहण गर्नुभयो। हालेलुया।
हालेलुया।
हिब्रू 11:4 हेर्नुहोस्। अब हिब्रू 4:11-4 भन्छ, कैन र उनको भेटी ग्रहण गर्नु भएन। यहाँ कैनलाई पनि ग्रहण गरेको छैन अनि कैनले लगेको भेटीलाई पनि ग्रहण गरेको छैन। जब व्यक्तिको हृदय अशुद्ध हुन्छ नि, शुद्ध त बनाउनुहुन्छ, तर तपाईँले प्रार्थना गर्नु भएन, परमेश्वरको नजिकमा रहनु भएन, दुष्ट्याइ नै मात्रै गर्नुहुन्छ भने यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? कैन र उनको भेटी ग्रहण गर्नु भएन, यसैले कैन ज्यादै रिसाए। अनि रिसाएको व्यक्तिको अनुहार त उज्यालो हुन्छ हो, उज्यालो कहिल्यै रिसाएको व्यक्तिको हृदय अथवा अनुहार उज्यालो देखिँदैन, उनको मुख अँध्यारो भयो। कसको? कैनको। कैनलाई पनि ग्रहण गरेको छैन अनि कैनले लगेको भेटीलाई पनि ग्रहण गरेको छैन। एकदम ध्यान दिनुपर्ने कुरा है। म चाहिँ आज लुका 5 छु है मलाई, तर मैले अलिकति बिचमा जोडेको, किनभने अलिकति प्रसङ्ग जोड्नुपर्छ र अनि मात्रै प्रश्न बुझ्न सकिन्छ। हिब्रू 11:4, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हाबिल अहिले पनि बोलिरहेको हुन्छ, तर हाबिलको बोली र हाबिलको कुराकानी भन्दा येशूको कुराकानी र येशूको रगत पवित्र छ। हालेलुया।
हालेलुया।
त्यसै गरी अब लुकासँग सम्बन्धित अर्को जालहारीको कुरो यूहन्ना 21:6 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। अब यहाँ सुन्नुहोस् है, वचन सुन्ने बेलामा कसले सुन्यो? त्यहाँ भेला भएका जम्मैले सुने। वचन सुन्ने बेलामा कसले सुन्यो? मलाई ध्यान दिँदै हुनुहुन्छ नि। अनि वचनलाई स्वीकार गर्ने बेलामा कसले स्वीकार गर्यो? हामीले भन्ने कि मैले भन्ने? म तपाईको वचन अनुसार जाल हान्नेछु, पत्रुसले भनेको छ। अरूले गरून् नगरून्, अरूले सफा गरून् नगरून्, अरूले हेरुन् नहेरुन्, अरू आउन् नआउन्, अरू जाउन् नजाउन्, म चाहिँ जान्छु प्रभुको नजिकमा, म चाहिँ जाल हान्छु। सुन्ने बेलामा सबैले सुनेका थिए, जति पनि जालहारी थिए। तर पत्रुसले के भन्यो? म हान्नेछु। वचन स्वीकार गर्ने बेलामा कसले गर्नु पर्दो रहेछ? दिदीले गरोस् कि नगरोस्, म गर्छु। बहिनीले गरोस् कि नगरोस्, म गर्छु। I am ready, I will do. दिदीले भन्दै भन्दिनँ, कहिले त मलाई बोलाउँदिनँ, स्वीकार्दिनँ, मण्डली जाउँ पनि भन्दिनँ हौ, पुरानो विश्वासी भएर पनि म गर्छु। पत्रुसले के भन्यो? म जाल हान्छु। वचन स्वीकार्ने बेलामा एउटाले स्वीकारेको छ। अब ध्यान दिनुहोस्, अब महत्त्वपूर्ण कुरा छ, जब तपाईँ र मैले जसले पनि म गर्छु भनेर परमेश्वरको एकदम चमत्कार अचम्मको काम तब हामीले देख्छौँ नि, त्यहाँ त परमेश्वरको अचम्मको काम के भयो? जाल हान्दा माछा तान्दा तानी नसक्नुको अवस्था हो। यति धेरै माछा पर्यो, जाल फाट्नै लागेको छ। कसले वचन स्वीकारेको थियो? एउटाले। जाल कसले हान्यो? एउटाले। आश्चर्य कर्म कसले देख्यो? सबैले। अब आश्चर्य कर्म सबैले देख्छन् भने त्यो व्यक्तिले के भन्नु पर्यो? आओ हेर यहाँ, परमेश्वरको चमत्कार, परमेश्वरको आशिष, परमेश्वरको हेल्प चाहिँ अरूलाई माग्नु पर्यो। परमेश्वरले दिएको आशिष चाहिँ सबैलाई फेरि सेयर गर्नु पर्यो। परमेश्वरको आशिषको लागि चाहिँ अरूलाई गुहार्नुपर्छ। आशिष चाहिँ एक्लै थाप्नुपर्छ कि, अनि पाएको आशिष चाहिँ अरूलाई देखाउनुपर्छ। हो, अब तिनीहरू पनि आउँछ। त्यत्तिकै माछा पर्दैन नि। लूका 5:7 है, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्न इसारा गरे। ए आओ आओ, म यो तान्नै सकिनँ, आओ न। पत्रुस भन्दैछन्, आओ न, फेरि डुब्छ, यो छिन्यो भने नि माछा सबै समुद्रमा फेरि पस्नेछ, आओ आओ, हेल्प गर, सहायता गर न मलाई पनि। अब त्यो पाएको आशिषलाई एकदम अतालिएर अरूलाई सहायता माग्दैछ पत्रुस। आशिष बाँड्नुपर्छ, आशिष अरूलाई पनि दिनुपर्छ। तपाईँ हामीले एक्लै प्रार्थना गरेको र पाए पछाडिको आशिष चाहिँ अरूलाई पनि दिनुपर्छ। आशिषले भरे एकअर्काको डुङ्गा के गरे? आशिषले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, येशूको पाउमा घोप्टो परी घुँडा टेक्यो। पत्रुस निहुरियो, पत्रुसले झुक्यो। आजसम्म पत्रुसले प्रभु त्यो व्यक्तिको चिनेकै छैन। गुरुज्यू भन्ने शब्द प्रयोग गर्छ कसलाई? जसले असल शिक्षा दिन्छ त्यसलाई गुरुज्यू भनिन्छ। यति बेला चाहिँ गुरुज्यू भन्ने शब्द प्रयोग गरेको छ। अनि भन्छ, हे प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ, म दुर्गन्धले भरिएको, तपाईँ असल व्यक्ति हुनुहुन्छ। म फोहोरी व्यक्ति हुँ, तपाईँ स्वच्छ हुनुहुन्छ। म पापी हुँ, तपाईँ धार्मिक हुनुहुन्छ। म कमजोर हुँ, तपाईँ दर्बिलो हुनुहुन्छ। म घृणित हुँ, तपाईँ दयालु हुनुहुन्छ। मबाट जाइजानुहोस्, किनकि तपाईँ मसँग रहने योग्यको त म छुइनँ, म छुइनँ। हे प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ, म पापी मानिस हुँ। पत्रुसले भन्दैछ, तपाईँ असल व्यक्ति, तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ, तपाईँको सामने म अडिने योग्यको छुइनँ, म त कहाँ छु, तर तपाईँ जहाँबाट आउनुभएको जानुहोस्, तपाईँ जानुहोस्। नाइ, यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले आश्चर्य माने। अरूसँग जो अरू थिए उनीहरूले पनि छक्क परेर हेरे, वाह यो व्यक्ति को हो, हेरे त, गएर लगेर जाल हान भनेर जाल हानेको, ट्याम्मै माछा पऱ्यो, एउटा मात्रै दुईटा नौका पऱ्यो। यो व्यक्ति कस्तो व्यक्ति हो? अरू पनि छक्क परे, साथमा भएकाहरू पनि। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। साझेदार भनेको एक अर्कासँग यसले पारे दुईजनाले बाँडेर लाने, उसले पारे दुईजनाले बाँडेर जाने, यस्ता खालका साझेदारी काम गर्थे, व्यापार साझेदारी गर्थे। जस्तै यहाँ खड्क भाइ र दुईजनाको दाजुभाइ मिलेर काम गर्दै हुनुहुन्छ, आएको आम्दानी दुईजनाको। हालेलुया। त्यस्तै यिनीहरू पनि के थिए? साझेदारी थिए एकअर्कासँग। यति बेला प्रभु येशूले एउटा शब्द दिनुभयो, एउटा शब्द दिनुभयो, नडराऊ। प्रभु येशूले एउटा शब्द दिनुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। हालेलुया। मलाई एउटा कुरो नि बाइबल पढ्दै जाँदा, ए व्यवस्थाका पण्डित तिमीलाई धिक्कार भन्यो। यसो सम्झे म पनि पण्डित, मलाई भनेको के हो जस्तो लाग्यो क्या। ए व्यवस्थाका पण्डित, तिमीलाई व्यवस्थाका सबै कुरो जान्ने भएर पनि तिमी त के छौ? मूर्ख छौ, केही जान्दैनौ। परमेश्वरको राज्य के हो, परमेश्वर के हो भन्ने कुरो तिमी जान्दैनौ। धार्मिकता के हो तिमी जान्दैनौ, तिमीलाई धिक्कार। यो मलाई नै भनेको के हो, म पण्डितलाई जस्तो लाग्यो। अलिकति सतर्क हुनु पर्यो नि। अनि पढ्दै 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 गएपछि अर्को ठाउँ भेटेँ, ढुङ्गा हटाऊ भन्यो। यसो सम्झे कहाँबाट ढुङ्गा हटाउनु? च्यानबाट। मलाई पनि विभिन्न कुराले थिचेर राखेछ।
त्यो च्यानभित्र त म पनि रहेछु। ढुङ्गा हटाऊ भनेको सुने, ढुङ्गा हटाइदिएको त हात खुट्टा नबाँधेका मान्छे रहेछन् कि तिनीहरूले मलाई के गरे, म बाँधिएकालाई पनि छुटकारा दिए, म पनि खुल्ला भएँ।
आमेन।
उनीहरूले मेरो हात खुट्टा खुला गरिदिए, म पनि खुला भएँ। अँ त्यस्तो पो रहेछ त जस्तो लाग्यो। अनि गर्दा गर्दा म यहाँ आइपुगेँ नि। यहाँ आइपुग्दाखेरि के भयो? यहाँ के भन्दैछ? अब उपरान्त तिमीले माछाहरूलाई पक्रिनेछौ। अब ती कहाँ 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 ती दुना टपरा पक्रिने होइन, अब चाहिँ मान्छे पक्रिने हो। दुना टपरा पक्रिन छोड, अब मान्छे पक्रिन सुरु गर। हो त प्रभु, साँच्चै? अँ केटी भण्डारी, अब तैँले यो दुना टपरा समातेर काम छैन, अब तैँले मान्छे समाउनु पर्छ। हुन्छ हजुर, तपाईँको वचन अनुसार गर्नेछु भने छोडिदिइ पो हालेँ। तपाईँको वचन अनुसार गर्नेछु भने दुना टपरा छोडिदिएँ। नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिन्छौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर पछि लागे। सबै थोक त्यागे र उहाँको पछि लागे। लाग्यो होइन, लाग्यो चाहिँ एक वचन हुन्छ। लागे भनेको त्यहाँ जति पनि त्यो मछुवाराहरू सबैले येशूको पछि लागे, येशूको सङ्गतमा अगाडि बढे। किन? यिनीहरूले वचन सुने, आश्चर्य कर्म देखे, येशू सत्य धार्मिकतामा भएको व्यक्ति चिने उनीहरूले, गुरुजी चाहिँ यो चाहिँ व्यक्ति गुरुजी हुन सक्छ भन्ने कुरो थाहा पाए, छुटकारा र चङ्गाई इत्यादि कुराहरू थाहा पाए। अनि यो थाहा पाइसकेपछि जति पनि ती मछुवाराहरू थिए येशूको पछि लागे। हालेलुया।
हालेलुया।
तपाईँ हामीले पनि यसरी नै बुझेर येशूको पछि लागेका छौँ भने हामीले यही काम गर्नुपर्छ, तपाईँको वचन अनुसार म गर्नेछु। 67 पढ्छु, तपाईँले ध्यान दिनुहोस्। मर्कुस 1:19। अनि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकूब र यूहन्नालाई डुङ्गामा बसेर आफ्ना बुबासित जाल तुन्दै थिए। यहाँ ध्यान दिनुहोस्, जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरन्त तिनीहरूलाई बोलाउनु भयो र तिनीहरूका आफ्ना पिता जब्दियालाई ज्यामीहरूका साथमा डुङ्गामा छोडेर उहाँको पछि लागे। कसलाई छोडेर? कसलाई छोडेर? बाबुलाई छोडेर। हालेलुया।
हालेलुया।
बाबुको प्रेम होइन, येशूको प्रेममा ऊ दौडियो। एकचोटि उठा उठा, सबैले ताली दिउँ न एकचोटि। यो आशिष हो 100%। वाह। कसलाई छोडेर? तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूका साथ डुङ्गामा छोडेर, बाउ म चाहिँ येशूसँग लागेँ। ए छोरा, तिमी एक्लै कहाँ तिमी क्रिस्चियन भएको, कहाँ तिमी येशूलाई पछ्याएको? हुँदैन, त्यो हाम्रो धर्म होइन। बाबुले पनि भनेन, गएँ भाइ। यहाँ धेरैजना हामी त्यस्तै छौँ। मेरो परिवारमा म काइलो, म मात्रै छु। मेरो श्रीमती माइली, ऊ मात्रै छ। अहिलेसम्म प्रभुलाई सुन्न त सुन्छन्, तर वचन सुनेका छन्, तपाईँको वचन अनुसार गर्छु चाहिँ भन्नै सकेका छैनन्। जाल त हान्दैछौँ, कहिले पर्छ थाहा छैन, यस्तै छ। पिता छोडेको अर्थ यहाँ के अर्थ बुझ्नु पर्यो? नाता गोता सम्बन्धलाई पक्रिराख्ने होइन, येशूलाई पछ्याउन थालेपछि पछ्याउने हो, फेरि फर्किने होइन। आज गीत पनि थियो, म दोहोऱ्याउला जस्तो लागेको थियो, समयले साथ दिएन। आज गीत त्यही प्रकारको गीत आएको थियो। प्रशस्तै माछा पक्रेको देखेर येशूले भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले माछा होइन मानिसहरू पक्रिनेछौ। लुका 6 मा जान्छु अब। लुका 6:13-15 सर पढ्छु। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाम दिनुभयो। यहाँ हेर्नुहोस् है, एउटा व्यक्तिले अचम्मको काम गर्यो, त्यो को थियो? पत्रुस। पत्रुसले हानेको जालमा सबै सहभागिता भए। अनि पत्रुसले गरेको कर्मले गर्दाखेरि सबैजना येशूको पछि लागे। जो येशूको पछि लाग्दै गयो नि, जो त्यो व्यक्तिले भनेको कुरालाई सुनेर अगाडि बढ्दै गयो नि, यहाँ सुन्नुहोस्, एकदम ध्यान दिनुहोस् है, तपाईँ र मलाई पनि त्यही स्थान प्राप्त हुन्छ। एउटा पत्रुसले पाएको स्थान, यी जम्मैले एउटै स्थान पाएका छन्, त्यो प्रेरित। प्रेरित भनेको शब्दको अर्थ पठाइएको, प्रेरितको अर्थ पठाइएको। ठाउँ ठाउँमा गएर तिमीले प्रचार गर, बप्तिस्मा देऊ, प्रभु येशूमा ग्रहण गराऊ, क्रिस्चियन बनाऊ, मण्डलमा ल्याऊ भनेको छैन। लूका 6:14, सिमोन जसलाई उहाँले पत्रुस नाम पनि दिनुभयो र तिनका भाइ अन्द्रियास, जब्दियाका दुई छोरा याकूब र यूहन्ना, फिलिप र बार्तोलोमाई, मत्ती र थोमा, अल्फायसका छोरा याकूब र सिमोन जो उग्रपन्थी भनिन्थे, याकूबका छोरा यहूदा र यहूदा इस्करियोत जो विश्वासघाती भए। पहिलो पत्रुस, दोस्रो अन्द्रियास, तेस्रो याकूब, चौथो यूहन्ना, पाँचौँ फिलिप, छैटौँ बार्तोलोमाई, सातौँ मत्ती, आठौँ थोमा, नौ याकूब, दसौँ सिमोन, एघारौँ यहूदा, बाह्रौँ यहूदा इस्करियोत। यिनीहरू 12 जनालाई प्रभु येशूले पत्रुसको साथमा आएको हुनाले 11 जना के भए? प्रेरित भए। तपाईँ हामीले नि त्यो असल व्यक्तिलाई पछ्याउन छोड्नु हुँदैन। त्यो असल त्यो लिडर छ नि, उसलाई पछ्याउन छोड्नु हुँदैन। तपाईँले पनि त्यो स्थान पाउनुहुन्छ। आफू आफू भन्नुहोस्, पछ्याउने कि नपछ्याउने? येशू पहिलो व्यक्ति, दोस्रो व्यक्ति तपाईँलाई डोर्याउने व्यक्ति, उसको पछि तपाईँले नछोड्नुहोस्। तपाईँले त्यस्तो स्थान पाउनुहुनेछ। मैले भने नि, म पनि त टपरा टिप्ने मान्छे हो, अहिले मान्छे टिप्न थालेको छु। मैले पनि त्यो कुनै व्यक्तिलाई समातेँ अनि उहाँको पछि लाग्दै जाँदा उहाँ जस्तै, ए कृष्ण दाई तपाईँलाई म नि म जस्तै काम गर्ने बनाउँछु भन्नुभयो। हो र? म त योग्य छुइनँ त। तपाईँ योग्यको हुनुहुन्छ, आउनुहोस्, तयारी गरिदिनु भयो। तपाईँ पनि येशूले देखाएको बाटोमा, येशूले बोलेको वचन अनुसार चल्ने छु। तपाईँ आफैले भन्नुपर्छ। तपाईँ पनि यसरी नै 12 जना प्रेरित भए नि, एउटा पत्रुसको कारणले तपाईँ पनि प्रेरित बन्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
कहिले दिने ताली परमेश्वरलाई? कहिले दिने? यो खुसियालीमा, यस्तो जोसमा त हो हुनु पर्यो नि हो, म पनि एक दिन प्रेरित हुने नै हो भन्ने त हुनु पर्यो नि हो। आमेन। हाम्रो भिन्न उहाँले त्यत्रो ठुलो डिग्री गर्नु भएको छैन, तर उहाँलाई एउटा एल्डर नियुक्त गरेर एउटा मण्डली सञ्चालन गर्दै हुनुहुन्थ्यो। हाम्रो एल्डर भीम दाजु प्रभुले कुनै व्यक्तिको माध्यमबाट उहाँलाई एल्डरमा घोषणा गरियो। खडा भएर धेरैचोटि हामीलाई भनिसक्नु भएको छ, भाग्ने मान्छे, रमाइलो गर्ने व्यक्ति, तर अहिले प्रभुमा रमाइलो गर्छु। प्रभुले चुन्नुभयो। पास्टर देवेन्द्रको सङ्गत गर्दै जाँदा, पत्रुसको सङ्गत गर्दै जस्तै उहाँले पनि सङ्गत गर्दै जाँदा आज न्यू लाइफ फ्यामिली चर्च सिन्चुरीको एल्डर बन्नुभएको छ। तपाईँ पनि एक दिन बन्न सक्नुहुन्छ। 12 जना यहाँ के भएका छन्? प्रेरित भएका छन्। मत्ती 28:18 भन्छ, यदि प्रेरित भइसक्यो नि, अब चुप लागेर बस्दैन, जाओ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, तिनीहरूलाई वचन सुनाऊ, प्रचार गर अनि मण्डलीमा ल्याऊ। होइन, तिनीहरूलाई के गर? प्रभु येशूमा ग्रहण गर अनि बप्तिस्मा देऊ। यही मण्डलीमा आउनुपर्छ, बप्तिस्मा दिएको जान्छ भने जाओस्, तर प्रभुमा बचाओ, प्रभुमा बचाओ। हालेलुया।
हालेलुया।
यी व्यक्तिहरू जो जो चुनिएका छन्, छानिएका छन्, प्रभु येशूमा आइसकेका छन्, तपाईँको वचन अनुसार गर्छु, तपाईँको वचन अनुसार होस्, तपाईँको वचनको दयाको योग्यमा बन्न सकौँ भने जस्तै गरी तपाईँ हामीले पनि बोल्न सक्नु पर्यो। तपाईँ हन्ना हुनुहुन्छ, तपाईँ मरियम हुनुहुन्छ, तपाईँ पत्रुस हुनुहुन्छ। म पत्रुस हुँ, अझ भन्यो भने म त लाजरस हुँ, किनभने म त च्यानभित्र थिएँ। च्यानभित्रबाट प्रभु येशूले ए लाजरस बाहिर आइज, सबै दुनाले, टपराले, मन्त्रले, भागवतले, वेदले, रुद्रीले, चण्डीले, मानिसले, बाबुले, आमाले, समाजले, सबै कुराले मलाई सबै बाँडिदिएको थिएछ नि। अनि दुई चारजना पास्टर आए कि अनि वचन सुनाउँदै गए, बिस्तारै बिस्तारै खोक्लो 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 हुँदै गयो त स्वाट्टै लगेर घुँडा टेकायो। प्रभु येशू तपाईँ मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने बित्तिकै त्यो साङ्लारो प्याट्ट छिर्यो। अनि खुला भयो। म त लाजर जस्तै कुहिएको च्यानमा थिएँ, लाजर जस्तै मरेको थिएँ। च्यानभित्रबाट मलाई प्रभुले निकाल्नुभयो बाहिर, लाजरस निक्ली आइज भनेको कुरा। आज म तपाईँहरूसँग बोलिरहेको छु जिउँदो भएर। तपाईँ र मैले पनि जिउँदो छु भन्ने कुरो थाहा पाउनु पर्यो। अनि तपाईँ र मैले कहिले पनि म पापी छु नभन्नुहोस्। म पापी छु प्रभु, म पापमै डुबेको छु, मलाई पापबाट मुक्त गर्नुहोस् भन्नु पर्दैन। अब पाप मुक्त भइसकेको छौँ, हामी स्वतन्त्र व्यक्ति हौँ। खुम्चेर नबस्नुहोस्, खुला बस्नुहोस्। तपाईँ हाम्रो जीवनबाट अरूले खुला हुन सक्छन्। हालेलुया। अन्तमा जाँदैछु म। एपिसी 4। अब चाहिँ यी 12 जना नियुक्त भयो नि, 12 जना नियुक्त भए त तपाईँ हामीलाई पनि नियुक्त गर्नुभएको छ। एपिसी 4:12 अनि 15 भन्छ, ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। तपाईँ र म चाहिँ सन्त। तपाईँ र म जो प्रभु येशूलाई ग्रहण गरेर बप्तिस्मा लिएर चाहिँ प्रभु येशूको नजिकमा जो छ, हामी सन्त हौँ। सन्तको व्याख्या एक दिन गरौँला, म आज गर्दिनँ, समय छैन। 15 भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उहाँसँगै बढ्दै जाउँ, किनकि येशूको हुनुहुन्छ, शिर हुनुहुन्छ। आजको वचनले मैले तपाईँहरू माझमा के गर्न खोजेको हुँ भने तपाईँको वचन अनुसार होस्। गेत्सेमनीको बगैँचामा येशू प्रभु जानुभयो र घुँडा टेक्नुभयो र भन्नुभयो, प्रभु ममा आएको यो जुन जति पनि कुराहरू छन् यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन। भन्नुहोस् त,
तपाईँको इच्छा।
तपाईँको इच्छा पुरा गर्नुहोस्। आफ्नो इच्छा खोज्यो भने डुबिन्छ, प्रभुको इच्छा खोज्नुभयो भने स्वतन्त्र हुन्छ। तपाईँको वचन अनुसार होस्। मरियमले भने नि, तपाईँको वचन अनुसार म जाल हान्नेछु। पत्रुसले भनेको छ, तपाईँको वचन अनुसार दया हुन सकेको होस्, हन्नाले भनेको छ। यसरी नै धेरै ठाउँ तपाईँको वचन अनुसार भनेको छ। प्रभुको वचनमा रह्यौँ भने हामीले आफ्नो कुरालाई पुरा गर्न सक्छौँ, तर आफ्नै इच्छाले गऱ्यौँ भने केही कुरा पुरा गर्न सक्दैनौँ। प्रत्येक हामी जो विश्वासी छौँ, एकले अर्कालाई हामी चिनौँ, एकले अर्कालाई हामीले प्रेम गरौँ, एकले अर्कालाई कोही कोही बेला सानो धेरै ठुलो कति कुराहरू गर्छौँ होला, हामी त्यसलाई मनमुटावमा नरहौँ। तपाईँलाई म एउटा शब्द भन्छु र बिर्साउँछु, भन्न मन लाग्यो, ए शैतान त यहाँबाट निक्लिजा, त ए शैतान त मबाट दूर भइजा। कसलाई भनेको? यही पत्रुसलाई। थाहा छ तपाईँलाई? यही पत्रुसलाई, ए शैतान त निक्लिजा, त मबाट दूर भइजा। ए तपाईँ मलाई शैतान भन्ने, तपाईँसँग त म हिँड्दिनँ हौ। पत्रुसले भनेन। यही पत्रुसलाई प्रभु येशूले भन्नुभयो, ए शैतान त मबाट दूर भइजा। ए मलाई शैतान भन्ने, तँसँग त हिँड्दिनँ, तेरो मण्डली नै आउँदिनँ म। पत्रुसले भन्दै भनेन। पछाडि गएर पत्रुसले 3000लाई एकैचोटि के गरे? बप्तिस्मा गर्ने बनायो। त्यो शक्ति हुनु पर्यो, त्यो धैर्यता हुनु पर्यो, पत्रुसको जस्तै धैर्यता हुनु पर्यो। पत्रुसले त्यसो पनि भनेको थियो। यसबाट हामीले के थाहा पाउनु पर्यो भने हामी साना साना कुराबाट नबिच्क्यौँ, हामी साना साना कुराबाट नबिथोल्यौँ, हामी साना साना कुराबाट नटारियौँ, हामी साना साना कुराबाट एकले अर्कालाई निन्दो चर्चो खोजी नगरौँ। एउटा सानो सानो कुराबाट शिक्षा दिँदै गर्दाको अवस्थामा तपाईँहरूले पाएको शब्दले तपाईँलाई घोचेको छ भने त्यो घोचेको चाहिँ मलाई हो, मैले यसबाट सिक्नुपर्छ भनेर तपाईँ सिक्नुहोस्। तर मलाई घोच्यो किन, मलाई त यस्तो भयो उस्तो भयो, बन्धन भयो, मलाई बाँध्यो, हामी कसैले पनि नभनौँ। हामीलाई बाँध्ने प्रयास गर्यो, यो मण्डलीमा कसैले कुनै प्रकारको बाँध्ने प्रयास गरेको छैन, स्वतन्त्र छ। प्रभु येशूले पनि स्वतन्त्र राख्नु भएको छ। हालेलुया। स्वतन्त्र रहौँ, एकले अर्कालाई प्रेम गरौँ, वचन अनुसार रहौँ।